नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेममत। आज तपाईँलाई टाढा होइन है, ललितपुरको हात्तीवनमा रहेको माउन्ट भ्यू हाउसिङभित्र रहेको यति राम्रो संरचना, आहा नि ठ्याक्कै यो पुलिस चौकीको अपोजिट रहेको 3 आना 1 पैसा 2 दाम क्षेत्रफलमा बनेको। अब आउनुहोस् हेरौँ है त। अब यो अगाडि देखिरहनु भएको तपाईँहरूले हाउसिङको गेट भयो है। ठ्याक्कै यो हात्तीवनमा रहेको छ, पुलिस चौकीको अपोजिट माउन्ट भ्यू हाउसिङको गेट। त्यहाँदेखि सर यहाँ आउनुभयो भने यो बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले। मजाको यो 9 मिटरको ठुलो बाटो रहेको छ है। गार्डन स्पेस पाउनुहुन्छ, ओपन स्पेस पाउनुहुन्छ। अब आउनुहोस्, तपाईँहरूलाई अगाडिको फेस देखाउन चाहेँ। यहाँनिर हरियाली रहेको छ, हेर्न सक्नुहुन्छ। यो गार्डन स्पेस रह्यो, तपाईँलाई जस्ताको तस्तै देखाउन चाहन्छु है। हेर्न सक्नुहुन्छ यहाँसम्म रहेको छ है त, ट्याक्क यहाँसम्म रहेको छ। यो साँध भयो, हेर्न सक्नुहुन्छ। लाइटको सुविधाहरू रहेको छ, एकदमै राम्रो भिआइपी बस्तीहरू बसिसकेको ठाउँ है त। अब यो अगाडिपट्टि गार्डन स्पेस त हरियाली पाइ नै हाल्नुभयो भने अब आउनुहोस्, तपाईँहरूलाई म अरू दृश्यहरू देखाउँदैछु जस्ताको तस्तै। ल हेर्नुहोस् है त, अब यहाँनिर पाउन सक्नुहुन्छ यो ओपन स्पेस, पार्किङ स्पेस बनाउँदा पनि हुन्छ र यो साइडमा पनि हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला गार्डन बनाउनु भएको छ। अब तपाईँले यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। भित्र प्रवेश गर्दा बित्तिकै तलदेखि माथिसम्म हेर्नुभयो भने एकदमै राम्रो दृश्य तपाईँहरूले पाउनुहुन्छ। अब हाउसिङभित्रको सबै घरहरू एउटै डिजाइनले बनेको छ। अब यहाँदेखि तपाईँहरूलाई भित्र जाने ढोका रह्यो, हेर्न सक्नुहुन्छ है। अब यहाँ भित्र प्रवेश गर्दा बित्तिकै तपाईँहरूले यहाँनिर ठुलो साइजको यो लिभिङ रुम पाउनुहुन्छ है, ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यति धेरै ठुलो साइजको लिभिङ रुम रहेको छ भने यसै गरी यहाँनिर यो साइडमा एउटा स्पेस पाउनुहुन्छ तपाईँहरूले, यस्तो खाले यो टोयलेट बाथरुम रहेको छ है त। अब यहाँनिर तपाईँहरूले स्टोर रुमको स्पेस पाउनुहुन्छ, ऱ्याक टाइप है। अब तपाईँहरूले यो साइडमा आउनुभयो भने यहाँनिर पनि तपाईँहरूले स्पेस पाउनुहुन्छ, स्टोर रुम या तपाईँहरूले टोयलेट बाथरुम बनाउन सक्नुहुनेछ। र यसै गरी यहाँनिर डाइनिङ सेटअप भयो, हेर्न सक्नुहुन्छ यो डाइनिङ सेटअप है त। सरस्वती तपाईँलाई देखाउन चाहेँ, यहाँनिर डाइनिङ सेटअपको यो दृश्य रह्यो भने यतापट्टि किचन है त। यहाँनिर यो किचन स्पेस पाउनुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। यो मोडुलर किचन रुम रहेको छ है, एकदमै फिनिसिङ भन्दा पनि हुन्छ होइन। मोडुलर किचन रुम देखिहाल्नुभयो। र पछाडिको भाग हेर्न सक्नुहुन्छ, ओपन स्पेस रहेको छ। पछाडितिर पनि यति धेरै खुल्ला स्पेस छोड्नु भएको छ है त। हेर्न सक्नुहुन्छ अगाडिसम्म यो साइडमा खुल्ला स्पेस तपाईँहरूले पाइ नै हाल्नुभयो। तपाईँहरूले यहाँनिरको एउटा लिभिङ रुम, किचन रुम र यो डाइनिङ सेटअप एउटा रुम बराबरको र यहाँनिर लगभग दुईवटा टोयलेट बाथरुमको स्पेस देखिहाल्नुभयो। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु है त। तपाईँले यहाँनिरको सबै रुमहरूको दृश्य हेरिसक्नुभयो वरिपरिको। अब सिधै माथि जाउँ है। यो हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ सिडीमा भने साइडमा यस्तो खाले रेलिङ पाउनुहुन्छ तपाईँहरूले। यसै गरी माथिल्लो तलामा आउँदा बित्तिकै यहाँनिर ओपन स्पेस रहेको छ, जस्ताको तसै देखाउन चाहेँ। यहाँनिर स्टोर रुम, बाल्कनी जे गर्दा पनि एउटा रुम बराबरको स्पेस पाउनुहुन्छ तपाईँले। यसै गरी अब यहाँ आउँदा बित्तिकै तपाईँले मजाको यो मास्टर बेडरुम है त। अब मास्टर बेडरुम कसरी भन्नु होला, एकदमै ठुलो साइजको यो बेडरुम भयो भने अगाडिपट्टि यो मजाको बाल्कनी, यति धेरै ओपन स्पेस है। अब तपाईँले यो बाल्कनीको दृश्य त हेरिसक्नुभयो भने ल माथिपट्टि फल सिलिङको दृश्य, ल आउनुहोस् है त। अब यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ दराज है। यो दराज भएको हुँदा यो मास्टर बेडरुम रहेको छ। अनि अर्को कुरा यहाँनिर हेर्न सक्नुहुन्छ मजाको पर्सनल टोयलेट बाथरुम रहेको छ है त। यस्तो खाले हेर्न सक्नुहुन्छ है त। जस्ताको तसै तपाईँलाई देखाउँदैछु। यो पर्सनल टोयलेट बाथरुमको दृश्य हेरिसक्नुभयो तपाईँले होइन त। ल आउनुहोस्, यो एउटा मास्टर बेडरुम रहेको थियो भने यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले अर्को फेरि एउटा बेडरुम रहेको छ। यहाँनिर ओपन स्पेसमा दराज रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो पनि एउटा बेडरुम रहेको छ। अट्याच बेडरुम भन्दा पनि फरक नपर्ला है। यो पनि उज्यालो रहेको छ भने यहाँनिर टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। यो पनि एउटा मास्टर बेडरुम जत्रै स्पेस रहेको छ। यहाँनिर पनि मजाले दराज बनाएर होइन कपडाहरू राख्न सक्नुहुन्छ, ओपन स्पेस पाइ नै हाल्नुहुन्छ भने यो नि एउटा मास्टर बेडरुम जस्तै बराबरको रहेको छ है त। तपाईँले यहाँनिरका दुईवटा ठुला ठुला साइजका मास्टर बेडरुमको दृश्य हेरिसक्नुभयो भने अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु, त्यहाँको पनि रुमहरूको दृश्य देखाउनेछु। ल आउनुहोस् है त। अब यो सिँढी भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले वासिङ सेन्टर भन्दा पनि हुन्छ है, हेर्न सक्नुहुन्छ होइन। ट्याक्क यहाँनिर मजाले वासिङ मेसिन राखेर कपडाहरू धुन स्पेस पाउनुहुन्छ तपाईँहरूले। यसै गरी अब तपाईँहरूलाई यहाँ माथिल्लो तलाको रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर ओपन स्पेस र यो साइडमा एउटा हल टाइपको रुम स्पेस पाउनुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ। यसै गरी तपाईँहरूले यो साइडमा पनि अर्को हल टाइपको रुम पाउनुहुन्छ। दुईवटा रुमको स्पेस मजाको ठुला ठुला साइजको भने अब तपाईँहरूलाई यो साइडमा देखाउन चाहेँ कमन टोयलेट बाथरुम रहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुमको दृश्य। अब तपाईँहरू यो रुमबाट बाहिर निस्किँदा पनि भयो, यता अगाडिबाट निस्किँदा पनि भयो, जताबाट निस्किँदा पनि बाहिर निस्किने स्पेस पाइ नै हाल्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल लगाउनु भएको छ भने यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यसै गरी अब तपाईँलाई म माथि छतमा लगेर वरिपरिको भ्यू देखाउनेछु, त्यसपछि सबै जानकारी दिनेछु। ल आउनुहोस् है त। यस्तो खाले यो सिँढी रहेको छ यहाँनिर फलामको। अब तपाईँलाई म माथि छतमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तलपट्टि हेर्नुहोस्, राम्रो खाले टाइल युज गर्नुभएको छ भने अब यहाँदेखि तपाईँले यो भ्यू आहा नि यस्तो दामी भ्यू पाउनुहुन्छ भने यहाँनिर पाउनुहुन्छ तपाईँले पानीको दुई दुईवटा टङ्की है त, दुई दुईवटा पानीको टङ्की रहेको छ। अब यो अगाडिको भ्यू पनि तपाईँलाई देखाउन चाहेँ। यहाँदेखि के के हेर्न सक्नुहुन्छ त, पुरै हिमालको भ्यू। यो ठ्याक्कै ललितपुरको हात्तीवनको अपार्टमेन्ट यहीँ अगाडि रह्यो, हेर्न सक्नुहुन्छ अलिकति अगाडि। र यो माउन्ट भ्यू हाउजिङ, किन माउन्ट भ्यू हाउजिङ राख्नुभयो रहेछ पहिला यो बनाउँदा भन्दाखेरि पुरै माउन्ट हिमालको दृश्य हेर्न सकिने त्यो भएर पनि होला है। तपाईँहरूलाई यो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य देखाइसकेको छु। अब यो घर लिँदै गर्दा सुविधा फाइदा के के पाउने, हाउजिङ भनिसकेपछि तपाईँले सेक्युरिटी गार्डको सुविधा पाइ नै हाल्नुहुन्छ होइन त। बिहानदेखि बेलुकासम्म सेक्युरिटी गार्ड, अर्को कुरा भनेको बाटो खुल्ला, garden space, open space, highway बाटोदेखि नजिकै है त। अब यति राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब यसको बारेमा तपाईँहरूलाई सार सम्पूर्ण जानकारी दिनेछु है त, अन्तिमसम्म हेर्नुहोला। आजको बिक्रीमा रहेको प्रपर्टी यही नै थियो। तपाईँलाई जस्ताको तस्तै तलदेखि माथिसम्म वरिपरिको दृश्य देखाइसकेको छु। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुरको हात्तीवनको पुलिस चौकीको जस्ट अपोजिट रहेको माउन्ट भ्यू हाउजिङभित्र रहेको है त। बाटो पनि सर यो 9 मिटरको ठुलो बाटो पाउनुहुन्छ भने गार्डन स्पेस, ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। 3 आना 1 पैसा 2 दाम क्षेत्रफलमा बनेको यो 3.5 तलाको घर रहेको छ है। फुल फर्निसिङ घर भन्दा पनि हुन्छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझालिन सक्नुहुनेछ, एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। 20 दिनभित्र जसरी भयो भने बिक्री गर्नु पऱ्यो प्रेम भाइ भन्दै हुनुहुन्थ्यो। त्यो हुँदाखेरि तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु। अब ढिला नगर्नु, साइडमा नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस् है त। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।